नेपालगन्ज क्याम्पस of management and technology NCMT ले आफ्नो 12औं वार्षिक उत्सवको अवसरमा समाज र राष्ट्रप्रति प्रतिबद्धता जनाउँदै विशेष छात्रवृत्ति कार्यक्रमको घोषणा गरेको छ। NCMT स्थापना भएदेखि नै यस क्षेत्रका विद्यार्थीहरूलाई गुणस्तरीय, व्यवहारिक र अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी शिक्षा दिन निरन्तर प्रतिबद्ध रहँदै आएको छ। पछिल्ला वर्षहरूमा कक्षा 12 को परीक्षा उत्तीर्ण गरेपछि धेरै विद्यार्थीहरू उच्च शिक्षाको खोजीमा विदेशिने प्रवृत्ति तीव्र देखिएको छ। यसले गर्दा देशबाट ठूलो मात्रामा शिक्षामा रेमिट्यान्स बाहिरिने मात्र नभई योग्य जनशक्ति पलायन हुने पनि समस्या उत्पन्न गरेको छ। यस वास्तविकतालाई ध्यानमा राख्दै NCMT ले नेपालगञ्जमै बसेर अन्तर्राष्ट्रिय स्तरको BSc CSIT, Computer Science and Information Technology र BCA Bachelor of Computer Application कार्यक्रम अध्ययन गर्न सक्ने वातावरण निर्माण गरेको छ। छात्रवृत्ति योजना यसै प्रयासको एक हिस्सा हो, जसले विद्यार्थीलाई गुणस्तरीय IT शिक्षा आफ्नै सहरमा उपलब्ध गराउनेछ। यस स्तरमा दक्ष जनशक्ति उत्पादन गर्ने कार्यमा ठूलो योगदान पुर्याउनेछ। छात्रवृत्ति IT र BCA दुवै कार्यक्रमका लागि 12-12 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नेछ। BSc CSIT मा 12 जना र BCA मा 12 जना, टोटलमा 24 जना। दुईजना विद्यार्थीलाई 100% छात्रवृत्ति, 100% छात्रवृत्ति। यो भनेको त्रिभुवन विश्वविद्यालयले लिने प्रवेश परीक्षामा प्रथम हुने दुईजना विद्यार्थीलाई पहिलो सेमेस्टरको ट्युसन फी माफ हुनेछ, उनीहरूले त्यो छात्रवृत्ति पाउनेछन्। र फेरि पहिलो सेमेस्टरको परीक्षा भइसकेपछि दोस्रो सेमेस्टरको फिसमा छात्रवृत्ति, दोस्रो सेमेस्टरको भइसकेपछि तेस्रो सेमेस्टरकोमा छात्रवृत्ति, यो त्रिभुवन विश्वविद्यालयले लिने परीक्षामै निहित रहेर दिइने छात्रवृत्ति 100% छात्रवृत्ति रहनेछ। दुईजना विद्यार्थीलाई 75% छात्रवृत्ति, यो कलेजले दिने छात्रवृत्ति हो। दुईजना विद्यार्थीलाई 50% छात्रवृत्ति र 6 जना विद्यार्थीलाई 25% छात्रवृत्ति, र यो दुवै कार्यक्रममा हो। फेरि यसरी ओभरअलमा 24 जना विद्यार्थी छात्रवृत्ति प्राप्त गर्नेछन्। हाम्रो क्याम्पसले तोकेको 4 वर्षको टोटल फिसको आधारमा यसरी प्रदान गरिने छात्रवृत्तिमा BSc CSIT कार्यक्रममा जम्मा रु 19,40,000 र BCA मा जम्मा रु 15,60,000 गरेर करिब 35 लाख बराबरको छात्रवृत्ति यस योजना मार्फत उपलब्ध गराइने कुरा पनि म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। प्राप्त गर्ने विद्यार्थीको छनौट प्रक्रिया निष्पक्ष, पारदर्शी र प्रतिस्पर्धात्मक हुनेछ। विद्यालयले लिने प्रवेश परीक्षाको नतिजाबाट 40% अङ्क जोडिनेछ। क्याम्पसले लिनेछ छात्रवृत्ति परीक्षा जसको 40% अङ्क जोडिनेछ। महिला उम्मेद्वारलाई प्रोत्साहनका निम्ति महिलाहरूका लागि 10% अङ्क जोडिनेछ। गरिब र जेहेन्दार विद्यार्थीको मूल्याङ्कनका आधारमा 10% अङ्क जोडिनेछ। यसरी सबै अङ्कलाई जोडेर 100% यो 100%मा उत्कृष्ट 12 जना विद्यार्थी चाहिँ छात्रवृत्तिमा पर्नेछन्।